सबैभन्दा पहिला त यो बच्चुको नाटक हेरौँ, अनि त्यसपछि म केही बोल्छु है। ल हेरौँ है, के गर्या होला यसले यो। हेर्नुभयो त उसको चटकहरू। ल अब म केही कुरा बोल्छु है। यो काफल चाहिँ खासमा हिजो पहाडदेखि बाजेले ल्याउनु भएको थियो। मेरो बाजे चाहिँ पहाड जानु भएको थियो केही कारणले, अनि आउँदाखेरि चाहिँ अब काफलको सिजन आयो नि त पहाडतिर त, अनि काफल लिएर आउनु भएको थियो। अब मलाई खाएको देख्दाखेरि त हजुरले सोच्नु भएको होला मिठो छ होला, तर मैले फेसको रियाक्सन चाहिँ बिगारेन के। यति अमिलो थियो नि यो काफल भन्दा पनि यसलाई चाहिँ कागदी भन्न सुहाउँथ्यो होला। यति साह्रो अमिलो त नहुनुपर्ने हो यो काफल, तर यो साल चाहिँ अब पानी पर्या परे गरेको कारणले गर्दाखेरिमा चाहिँ अमिलो भयो भन्न सुनेको मैले चाहिँ मम्मीको मुखबाट। अब अमिलो नै भए पनि पहाडको फल हो, जे भए पनि यहाँ तराईमा चाहिँ पाइँदैन, पहाडको फल चाख्न पाइयो त्यसमा नै खुसी छु। तर अमिलो चाहिँ लास्टै अमिलो हो के हो। यो काफल खाएको भिडियो चाहिँ हिजोको हो, हिजो साँझतिर बाजे आउनु भएको थियो, त्यही भएर मैले हिजो साँझ अब भिडियो पोस्ट गर्ने त कुरै भएन, त्यही भएर अहिले पोस्ट गर्दैछु। अनि यो चाहिँ म बाटोमा के खेतमा जाँदै थिएँ पर्सो फिजाल्नलाई, अनि बाटोमा जाने बेला के यस्तो राम्रो राम्रो हुन्छ नि बच्चाहरूले भाँडाकुटी खेलेर राखेको मूर्तिहरू, दियाहरू के के न के के बनाएर राखेका थिए सुकाउनलाई। एकछिन त त्यो देखिसकेपछि कस्तो आफ्नो पनि बच्चापनको याद आयो के। ठुला भइसकेपछि त साथीहरू कन्ट्याक्टमै हुन्नन्, तर सानो हुने बेलामा चाहिँ कस्तो भाँडाकुटी खेल्ने है, एकअर्काको बिहा गराइदिने बिचार। हामीहरू घरका मान्छेले गोरु बाख्रा हेर्न पठाएको भए तापनि हामीहरू आफै खेल्न भुलेर त्यहाँ पुरै बाख्रा गोरुले सरू खाएर फेरि खेतका मान्छेहरू घरमै आएर गाली सुनाएर जान्थे। त्यत्रो गरिसक्दा पनि अझ घरका मान्छेहरूले अलग्गै तरिकाले पिटाइ गर्नु अनि हामीहरूले फेरि पिटाइ खानु, यस्तो त बच्चा बेलामा मात्रै हुने रहेछ कि। अब ठुलो भइसकेपछि यस्तो गर्न नमिल्ने रहेछ, जे हुन्छ बच्चा बेलामा हो कि, त्यही भएर भनिन्छ बालापन कहिल्यै फर्किन्न भनेर। अनि म खेतमा पुगिसक्दासम्म चाहिँ बुवाले 3-4 गडामा चाहिँ पर्सो फिजालिसक्नु भएको थियो। त्यसपछि गएर म पनि फटाफट पर्सो फिजाल्नतिर लागेँ, तर लागे जस्तो चाहिँ भएन, अलिकति मात्रै फिजालेकी थिएँ, पुरै हातमा फोका आएर म त फेरि फिजाल्नै नसक्ने भएर आधी पर्सो फिजालेरै घर आइदिएकी थिएँ। अनि अर्को दिन गएर चाहिँ बुवाले फिजालेर आउनु भएको थियो। अनि यो पर्सो फिजालेको भिडियो चाहिँ खासमा 2 दिन अगाडिको हो, मैले भोइस ओभर गरेर भिडियो हाल्नै पाएको थिएन कि अरू अरू नै भिडियो हालिदिएकी थिएँ।